नमस्कार, यातायात टिभीको न्युज रुममा तपाईलाई स्वागत छ। म प्रिया पोखरेल। आज म यसै टिभीका सम्पादक कला अनुरागीसँग कुरा गर्दैछु। सञ्चार माध्यमको भिडमा किन यातायात टिभी खोल्नु पर्यो, यसमा के कस्ता विषय समेटिन्छन् भन्ने विषयमा जान्ने प्रयास गर्नेछौँ। सर, तपाईलाई स्वागत छ।
Thank you.
तपाईँ राष्ट्रिय तहको मिडिया नयाँ पत्रिका, अन्नपूर्ण, कान्तिपुर जस्तोमा काम गर्नुभएको मान्छे, यातायात टिभीमा काम गर्ने सोच कसरी आयो?
अब यो यातायात टिभी भनेको दुईवटा कुरा छ। एउटा टिभी भन्ने शब्द जोडिएको छ, अर्को यातायात भन्ने शब्द जोडिएको छ।
हजुर
अब शब्दबाटै म मेरो कुरा चाहिँ सुरु गर्छु। यो हाम्रो न्युज रुमको छलफल भएको कारणले मैले कतिपय कुरा त न्युज रुममा पनि भनेको हुन्छु।
हजुर
र विशेष गरी दर्शकको लागि हामीले भन्नुपर्दाखेरि एउटा टेलिभिजन भनेर हामीले भन्यौँ। यो टेलिभिजन चाहिँ हामीले परम्परागत मिडिया भन्छौँ हामी, यसलाई हामी लिगेसी मिडिया पनि भन्छौँ टेलिभिजनलाई, त्योबाट लिएका हौँ।
हजुर
खासमा हामी चाहिँ अनलाइन हो, अनलाइन टेलिभिजन, अनलाइन प्लेटफर्म प्रयोग गर्छौँ। त्यो भनेको हाम्रो अहिले यो कुराकानी पनि युट्युब मार्फत गइरहेको हुन्छ, त्यस कारणले यो अनलाइन टेलिभिजन हो। र त्यहाँभन्दा अगाडि जोडिएको यातायात भन्ने शब्द छ, त्यो यातायात चाहिँ अहिले प्रियाले गरेको प्रश्नसँग सम्बन्धित छ। मैले राष्ट्रिय सञ्चार माध्यमहरूमा विशेष गरी छापा माध्यममा बढी काम गरेँ र त्यहाँ बृहत्तर फलक भनेको विभिन्न विषयहरू, त्यो राजनीति, त्यो चाहिँ कला, साहित्य, सिनेमा, अर्थ, विविध कुराहरू जति पनि हाम्रो जीवनसँग सम्बन्धित कुरा छ ती सबैको सूचनाहरूको भिडमा बसेर काम गरियो।
हजुर
र पछिल्लो समय के लाग्यो भने अब मिडिया चाहिँ एकदमै धेरै विस्तार भइसक्यो। विभिन्न विषयहरू नै यसरी धेरै हुन थाले कि एउटै विषयभित्र नै विविध विषयहरू हुन्छन्। जसरी राजनीतिभित्र हेर्ने हो भने अब राजनीति पहिलाको जस्तो राजनीति मात्रै रहेन, त्यहाँ राजनीतिमा त्यहाँ पहिचानको कुरा पनि आयो, त्यहाँ चाहिँ लिङ्गीय कुरा पनि आयो, मुद्दाहरू उठ्यो होइन।
हजुर
त्यसपछि अरू विभिन्न विषयहरू उठ्यो जो चाहिँ राजनीतिसँग सम्बन्धित। अब त्यो राजनीतिले पनि छुट्टा छुट्टै गरी हेर्नुपर्ने अवस्था आइसक्यो होइन। त्यसरी अझ विदेशमा हेर्ने भने त त्यस्तो देखिन्छ, हाम्रो सन्दर्भमा त्यस्तो भइ नसके पनि त्यो विषयको विविधता देखिएको छ। त्यसै गरी हाम्रो जीवनसँग जोडिएका कुराहरूको पनि विभिन्न विविधताहरू छन्। त्यो मध्ये अब एउटा विषय छानेर काम गर्नुपर्छ भन्ने सोचमा चाहिँ म पुगेको हो। त्यो कारणले गर्दा अब त्यसो हुँदै जाँदाखेरि यो यातायात क्षेत्र भन्ने मेरो नजरमा पर्यो।
हजुर
त्यो यातायात क्षेत्रमा चाहिँ के छ भने यातायात हामीले यसो गम्भीर गरी सोच्यो भने हाम्रो जीवनको जन्मदेखि, किनभने यातायातमा जन्म कसरी जोडिन्छ, मान्छे गाडी चढेर जन्मिन्छ र भनेर पनि कुरा आउन सक्छ कि, तर के हो भने नि गर्भवती भइसकेपछि त्यसपछि हामी चेकअपको लागि जान्छौँ, यातायातको साधन चढेर जान्छौँ।
हजुर हजुर
अनि त्यसपछि डेलिभरी हुने बेला हस्पिटल जान्छौँ, त्यतिखेर यातायात साधन चाहिन्छ, इमर्जेन्सी साधनको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि त्यहाँबाट फर्किनु पऱ्यो नि, त्यहाँ पनि यातायातको साधन चाहिन्छ।
हजुर
यसरी यो यातायात चाहिँ जीवनसँग अन्योन्याश्रित हुन्छ। र अब हाम्रो त अहिले पछिल्लो समय प्रायःजसोको मृत्यु हेर्ने भने हस्पिटलमै हुन्छ, किनभने कुनै न कुनै हिसाबले चाहिँ उपचार गर्ने क्रममा धेरैको मृत्यु भएको पाइन्छ पछिल्लो समयमा। किनभने जीवनलाई लामो पार्न प्रयत्न गर्ने एउटै ठाउँ भनेको हस्पिटल हुन्छ।
हजुर
त्यो हस्पिटलमा डेथ भएपछि त्यो चाहिँ घाटसम्म जाने बाटो पनि यातायातले नै तय गर्छ, यातायातलाई नै उपयोग गरिन्छ।
हजुर
भनेपछि जन्मदेखि मृत्युसम्म सबै ठाउँमा यातायात छ। तर त्यो विषयमा राज्यको नीति हेर्ने हो भने, राज्यले गर्ने काम हेर्ने हो भने र यातायात व्यवसाय गरिरहेकाहरूको विषयलाई विभिन्न त्यसमा चाहिँ व्यवहार, आर्थिक कुरा हेर्ने हो भने हामी चाहिँ फेरि समस्यामा छौँ होइन।
हजुर
प्रिया चाहिँ घरबाट यहाँ कार्यालयसम्म आउँदाखेरि पनि यातायातको कतिवटा समस्या झेल्नुपर्छ होइन।
यो चाहिँ जोडिनु भयो। हजुर
कहिलेकाहीँ चाहिँ खाल्डोमा फसिरहेको समस्या हुन्छ होइन, जामको त्यस्तै समस्या हुन्छ। भनेको हाम्रो जीवनमा हरेक हिसाबले हेर्ने चाहिँ धेरै समय चाहिँ हाम्रो यातायातको समस्या झेल्दै त्यसको टेन्सन बोकेर हिँड्दाखेरि जाँदो रहेछ।
यातायातमा।
भने चाहिँ यो क्षेत्रमा किन काम नगर्ने भनेर खास गरी मैले चाहिँ यो यातायात क्षेत्रमा काम गरौँ भनेर यो क्षेत्र रोजेको हो। यसलाई चाहिँ पत्रकारिताको भाषामा निस जर्नलिजम पनि भन्छौँ हामी। एउटा निश्चित क्षेत्रमा विशेष क्षेत्र छनौट गरेर काम गर्ने पत्रकारिता हो। त्यस कारणले मेरो चाहिँ अब त्यो बृहत्तर फलकभन्दा एउटा क्षेत्रमा केन्द्रित भएर काम गरौँ भनेर मैले यातायात क्षेत्र रोजेको र त्यसको नाम चाहिँ यातायात टिभी रहन गयो।
हजुर हजुर। तपाईँले बढी छापा माध्यममा काम गर्नुभयो, मल्टिमिडियामा काम सुरु गर्नु रहर हो कि बाध्यता हो?
अब यस्तो हुन्छ, रहर र बाध्यता भन्ने प्रश्न चाहिँ खासै कुनै पनि कुराको तिनवटा आयाम हुन्छ भन्छ।
हजुर।
एउटा चाहिँ तपाईँको त्यसको कन्टेक्स्ट अथवा सन्दर्भ के हुन्छ भन्ने हुन्छ। अर्को एउटा आयाम भनेको चाहिँ सम्बन्ध कस्तो छ भन्ने कुरा हुन्छ। अर्को चाहिँ व्यवहार कस्तो छ भन्ने कुरा हुन्छ। यो तिनवटा आयामले चाहिँ कुनै पनि कुरा निर्धारण गरिरहेको हुन्छ। त्यो भनेको जस्तो सन्दर्भ के हो भन्ने अहिलेको सन्दर्भमा मैले व्याख्या गर्नुपर्दा अहिले हामी यही कुराकानी पनि यो टेलिभिजनमा गरेको भए टेलिभिजनको छुट्टै खालको एउटा सन्देश हुन्थ्यो होइन। अब यही कुरालाई हामी युट्युब मार्फत भन्छौँ अथवा टिकटक मार्फत भन्छौँ भने त्यसको छुट्टै सन्देश हुन्छ, त्यसको पाठकै छुट्टै हुन सक्ने सम्भावना हुन्छ।
हजुर।
त्यस कारणले के छ भने अहिले पछिल्लो समय डिजिटल मिडिया नै सबभन्दा पहिलो छ। जस्तो अहिले पहिला पहिला चाहिँ प्रश्न सोध्ने मान्छेहरूले कपीमा हेरेर चाहिँ प्रश्न सोधिरहेको हुन्थे, टिपोट गरिरहेको हुन्थे।
हजुर।
अहिले प्रियाले चाहिँ मोबाइल यही हो क्या।
हजुर।
त्यस कारण अब यहाँ यो मोबाइल रहर हो कि बाध्यता भने जस्तै हो। अब एक हिसाबले कुनै कुनै कोणबाट हेर्दा त्यो बाध्यता जस्तो देखिएला होइन, कुनै कुनै कोणबाट हेर्दा रहर जस्तो देखिएला, तर हो चाहिँ के भने यो समयको परिवर्तन सँगसँगै जे जे प्रविधि आउँछ त्यसलाई अधिकतम उपयोग गर्नुपर्छ भन्ने नै हो। वास्तवमा मलाई लेख्न नै मजा लाग्छ अहिले पनि होइन, अझ कम्प्युटरमा भन्दा लेख्न, हातले लेख्नै मजा लाग्छ होइन।
हजुर। कपीमै लेख्न। हजुर।
अब प्रियाको त एकदमै राम्रो अक्षर छ, मेरो त्यति नभए पनि अलिअलि राम्रै अक्षर बनाउनै पर्छु म होइन, तर मलाई लेख्नै मजा लाग्छ, राम्रो अक्षर पाएर लेखौँ भन्ने नै लाग्छ।
हजुर।
तर अब लेखेर साध्य हुने अवस्था भएन।
छैन।
अब तपाईँको चाहिँ कम्प्युटरमा टाइप गर्नु रहर कि बाध्यता भन्यो भने के उत्तर दिने भन्ने हुन्छ कि वास्तवमा समयको गतिसँग हामी हिँड्नुपर्छ। त्यसले हाम्रो यो के हो भने हामी मिडियाको भाषामा भन्दाखेरि मिडियम भनेको चाहिँ एक्सटेन्सन अफ म्यान, ह्युमन काइन्ड्सको एक्सटेन्सन भन्छौँ। त्यो भनेको विस्तार। जस्तो हाम्रो चाहिँ गोडाको विस्तार के हो भने गाडी हो होइन। यो चाहिँ संसार जगतको चर्चित एकजना मार्शल मक्लुहान भन्ने विद्वानले भन्नु यो यसको व्याख्या गर्नुभएको छ। जस्तो एक्सटेन्सन भनेको चाहिँ अब गोडाको एक्सटेन्सन के हो त गाडी हो, आँखाको एक्सटेन्सन के हो त क्यामेरा हो होइन।
हजुर।
त्यही भएर भौतिक यो विकासले चाहिँ के गर्छ भने हाम्रो क्षमतालाई वृद्धि गर्ने काम गर्छ। जस्तो गोडाले जति हिँड्छ त्योभन्दा बढी त गाडीबाट हिँड्न सकिन्छ, आँखाले जतिसम्म देख्न सक्छ त्योभन्दा बढी दूरबिनले अथवा चाहिँ क्यामेराले देख्न सकिन्छ, त्यो होइन कब्जा गर्न सकिन्छ त्यो दृश्यहरू। भने जस्तै हामीले चाहिँ अब नयाँ समयमा नयाँ प्रविधि विकास हुन्छ, त्यसमा जानुपर्छ। त्यस कारणले यो रहर बाध्यताभन्दा पर अरू केही हो, यो समयको गतिसँग हिँड्ने एउटा तयारी हो, आफूलाई तयार पार्ने हो।
हजुर।
कतिपय कुरा प्रिन्टमा काम गरिरहेको बानी हुँदाखेरि नयाँ नयाँ पनि लाग्छ, तर यसमा पनि यसको आफ्नो फेरि एकदमै रमाइला पक्षहरू पनि छन्। त्यसैले त्यसैलाई स्वीकार गर्दै अहिले चाहिँ यो माध्यम छनौट गरे हो खासमा।
हजुर। यातायात टिभी के का लागि हो? यसले कसलाई सम्बोधन गर्छ?
अब यसमा मैले पहिलो प्रश्नको उत्तर दिँदाखेरि पनि भनेको छु, यातायात टिभी मूलत हामी जो यातायात प्रयोग गर्छौँ सबैको लागि हो।
हजुर। हजुर।
भनेपछि यातायात प्रयोग नगर्ने एकदमै कम हुन्छन् होइन, त्यो चाहिँ दिगम्बर बाबाहरू हुन्छन् जो चाहिँ यातायात साधन चढ्दैनन् ती बाहेक होइन, अरू चाहिँ योगी ध्यानीहरूले नै यातायात साधन चढाए देख्छु म होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले दिगम्बरहरू चाहिँ उनीहरू कपडा पनि लाउँदैनन्, गाडी पनि चढ्दैनन् होइन, ती बाहेक चाहिँ अरूले प्रयोग गरेको देख्छु।
चढ्दैनन्। हजुर।
त्यस कारण सबैको लागि हो। तर यसको चाहिँ विभिन्न आयाम छ, तर मैले अहिले संक्षिप्तमा भन्नुपर्दा यातायात चढ्ने मान्छे हाम्रो पहिलो प्राथमिकतामा रहन्छ, किनभने यो मान्छेको जीवनसँग सबभन्दा बढी जोडिने चाहिँ यातायात चढ्ने मान्छेहरू, यातायात साधन प्रयोग गर्ने मान्छेबाट सुरु हुन्छ। अनि त्यसपछि यातायात साधनको व्यवस्था गर्ने विभिन्न सरकारवाला, त्यो भनेको विशेष गरी यातायात व्यवसायीहरू हो। अनि त्यो यातायात व्यवसायीलाई व्यवस्थापन गर्ने विभिन्न सरकारवालाहरू, त्यो भनेको त्यो चाहिँ राज्यको निकायहरू होला, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, सडक विभाग लगायतका क्षेत्रहरू हुन्। यो यसको तीन आयाम छ भन्ने लाग्छ, यी सबै हो। तर मूलत मान्छे, आम मान्छेसँग जोडिने भने चाहिँ यसको उपभोक्ता नै मुख्य कुरा हुँदो रहेछ। हाम्रो केन्द्रमा चाहिँ त्यो हुन्छ, किनभने उपभोक्ताको यो सबैको उद्देश्य उपभोक्ताले सहज तरिकाले यातायात साधनलाई उपयोग गरून् भन्ने हो। त्यसो हुँदा साँच्चै राज्यले व्यवस्था गरे जसै गरी उपभोक्ताले यातायात साधनको उपयोग गर्न पाएका छन् त, त्यही मूल्यमा त्यही सहजतामा छन् भन्ने एउटा प्रश्न, त्यो हामी चाहिँ उपभोक्ताबाट खोज्न सक्छौँ।
हजुर।
त्यसै गरी अर्को चाहिँ यातायात व्यवसायीले त्यस्तो सुविधा दिएका छन् त जसले चाहिँ आफूले पैसा तिरेर यातायातको साधन उपयोग गर्छन्, त्यो व्यवसायलाई धान दिन्छन्, ती उपभोक्ताको हितमा यातायात व्यवसायीले काम गरेका छन् त भनेर हामी त्यो हेर्छौँ।
हजुर।
र त्यसका साथसाथै फेरि के पनि हेर्छौँ भने हामीले त्यो क्षेत्रमा समस्याहरू के के छन् र समाधानको उपाय के हुन्छन्, यातायात व्यवसायीले के के समस्या झेलिरहेका छन् र त्यसको समाधानको उपाय के हुनसक्छ, राज्यले यातायातलाई कसरी हेरिरहेको छ, त्यसको समाधानको उपाय के हुनसक्छ, यो विषयलाई पनि हामी केन्द्रित गर्छौँ। त्यसको सुरुवात अब हामी बिस्तारै गर्दैछौँ। केही केही सामग्री हामीले तयार पनि गरिसकेका छौँ, यही च्यानलमा पनि हेर्न सकिन्छ।
हजुर।
त्यस कारणले हाम्रो केन्द्र चाहिँ यो त्रिआयामिक भनौँ यसलाई, होइन, उपभोक्ता, यातायात व्यवसायी र सरकार र राज्यको निकाय, यो तिनवटालाई नै हामी ध्यानमा राख्छौँ।
हजुर। हजुर। यो टिभीमा काम गर्दै गर्दा तपाईँले यातायात क्षेत्रलाई कस्तो देख्नुभयो?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न छ। अहिलेको प्रश्न यसमा जोडिन्छ। यसलाई मैले संक्षिप्तमा भन्छु, यो लामो व्याख्या गर्न सक्ने विषय छ, किनभने हामीले यो यातायात टिभीको रूपमा यो अनलाइन प्लेटफर्म बनाउँदै गर्दा हामीले यातायात क्षेत्रलाई अलिकति अध्ययन गर्ने प्रयत्न गरौँ थप।
हजुर।
त्यसो गर्दाखेरि यातायात क्षेत्रमा बडो जटिलताहरू छ। त्यो भनेको यातायात व्यवसायको एउटै चरित्र मैले के देखेँ भने त्यो भनेको राज्यलाई गाली गर्ने हो।
हजुर।
उहाँहरूले चाहिँ राज्यले हामीलाई केही पनि गरेन, गर्दै गरेन, हामीले मात्रै धानेका छौँ भन्नुहुन्छ। राज्यले गर्ने एउटै काम के हो भने व्यवस्था जस्तो देखिन्छ। राज्यले कुनै पनि क्षेत्रमा एकदमै स्पेसिफिक भएर यो समस्या समाधान नै हुन्छ भनेर इनिसिएसन लिएको जस्तो त्यो चाहिँ देखिँदैन राज्य। हामीले पनि सम्पर्क गर्दा यातायातको क्षेत्रलाई चाहिँ अलिकति व्यवस्था गरेको जस्तै देखिन्छ राज्यको निकायहरू पनि, होइन, त्यो व्यवहार देखिन्छ। त्यस कारणले अब तर यसको मूल चरित्र भनेको चाहिँ यातायात व्यवसायको क्षेत्र र यातायात क्षेत्र दुवैबाट हेर्दाखेरि उपभोक्ताहरू चाहिँ सारमा मारमा परिरहेको छ।
हजुर।
त्यो भनेको त अब जटिल अवस्था हो, किनभने अब त्यहाँ भाडाको अवस्थादेखि लिएर सुरक्षाको अवस्थादेखि लिएर सडकमा सहज तरिकाले यात्रा गर्न सक्ने वातावरणदेखि लिएर गएर त्यो न राज्यले सुनिश्चित गर्न सकेका देखिन्छ, न चाहिँ यातायात व्यवसायीले सुनिश्चित गर्न सकेका देखिन्छ।
हजुर।
राज्यका कुरा, राज्यका सरकार निकाय कुरा सुन्ने हो भने यातायात व्यवसायीहरूमा प्रब्लम हो कि जस्तो देखिन्छ, समस्या हो कि जस्तो देखिन्छ। यातायात व्यवसायीको कुरा सुन्ने हो भने राज्यले चाहिँ समस्या दिएको हो कि जस्तो देखिन्छ।
हजुर।
तर मारमा त को परेका छन् त? आम नागरिक, आम जनता परेका हुन्छन्।
नागरिक जनता।
त्यस कारणले गर्दा हाम्रो अहिलेको सरकार चाहिँ यो यातायात क्षेत्रको समग्र जुन व्यवस्था, यसलाई चाहिँ कोट अनकोट दुर्व्यवस्था पनि भन्छु मैले, किनभने पुरै व्यवस्थित नभएको कारणले दुर्व्यवस्थाले मारमा परेको आम जनता छन्।
हजुर।
त्यस कारणले त्यो कोणबाट हामीले विषय उठान गरेर यसलाई सोलुसनसम्म जानुपर्छ भन्ने हाम्रो अहिलेको साधारण चाहिँ एउटा निष्कर्ष हो। यसको हिसाबले हेर्दाखेरि मैले अहिले नै भने समग्रमा अवस्था कस्तो छ भने यातायात व्यवस्था छैन, यातायात दुर्व्यवस्था छ, कोट अनकोट भने मैले, किनभने दुर्व्यवस्था भनेर त्यस्तो धेरै पूर्ण रूपमा नकारात्मक नै होइन।
हजुर।
कतिपय यातायात व्यवसायीले एकदमै राम्रो काम गरेका छन्, राम्रो सुविधा दिएका छन्, राज्यका नि कतिपय नीतिहरू राम्रै बनेका छन्, कतिपय यसमा चाहिँ आयोग, छलफल समितिहरू बनेका छन्, त्यसले राम्रो प्रस्ताव पनि गरेका छ, होइन। त्यो कारणले हामी आशावादी समाधानमुखी त छौँ नै, तर अहिलेसम्मको अवस्था हेर्दा चाहिँ समस्या चाहिँ निकै चाङमै छ। त्यो कारणले यसलाई चाहिँ अलिक दुर्व्यवस्था नै भनेको कारण चाहिँ मैले त्यो
हजुर। हामी अन्त्यमा छौँ।
हो।
अन्त्यमा यातायात टिभीका दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिला त प्रियालाई धन्यवाद। हामीले न्युज रुममा यस्तो खालको छलफल हामीले सुरु गऱ्यौँ र त्यसको चाहिँ सुरुवात प्रियाले गरेकोमा मलाई खुसी लागेको छ।
हजुर।
हामीले यो चाहिँ हामी बिचमा के छलफल हुन्छ भनेर खासमा हाम्रो दर्शकलाई पनि सेयर गर्न खोजेको हो र हामीले छलफल गरेको कुरा दर्शकले पनि बुझ्नुहोस् भनेर पनि यो भनेको हो।
हजुर।
त्यस कारणले मैले चाहिँ यातायात टिभीको दर्शकहरूलाई मैले भन्ने कुरा के हो भने यातायात तपाईँको जीवनको एकदम अभिन्न अङ्ग हो, होइन, मेरुदण्ड हो।
मेरुदण्डै हो। हजुर।
त्यो चाहिँ मेरुदण्ड हामी विकासको मेरुदण्ड पनि भन्ने गर्छौँ, होइन, जीवनमा चाहिँ यसलाई लाइफ लाइन पनि भन्ने गर्छौँ।
हजुर।
त्यसमा सरोकार भएका कुराहरू हामी यसमा ल्याउन खोजिरहेका छौँ। त्यस कारण दुई तिनवटा कुरा चाहिँ म आग्रह गर्छु।
हजुर।
एउटा चाहिँ तपाईँको जीवनमा यातायातले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा यही भिडियोमा हुन्छ अथवा हाम्रा भिडियोहरूमा कमेन्ट गर्नुहोस्।
हजुर।
त्यसले हाम्रो तपाईँले कस्तो भोगिराख्नु भएको छ भन्ने हामीलाई थाहा हुन्छ। तपाईँले यातायात व्यवस्था भोग्नु भएको छ कि दुर्व्यवस्था भोग्नु भएको छ? मैले त दुर्व्यवस्था भने, त तपाईँहरूको कुरा के छ तपाईँहरूले भनिदिनुहोस्, त्यो हामीलाई थाहा हुन्छ। हामी त्यो कुरामा के रहेछ अवस्था भनेर त्यसमा पहल गर्छौँ, एउटा कुरा। दोस्रो कुरा, यातायात क्षेत्रसँग सरोकार भएका सरकारवाला व्यक्तिहरू हुनुहुन्छ, यातायात व्यवसायी, राज्यको निकायहरू हुनुहुन्छ। यो चाहिँ हामीले यो निस क्षेत्र, यो यातायात क्षेत्र मात्रै रोजेका छौँ र त्यो क्षेत्रमा भएका एकदमै धेरै सम्भावनाका कुरा, राम्रा कुराहरू र समस्याका कुराहरू पनि हामीले ल्याउन खोजिरहेका छौँ। त्यस कारण तपाईँहरूले यसमा हामीलाई सुझाव पनि दिनुहोस्, होइन, विषयहरू हामीलाई दिन सक्नुहुन्छ।
हजुर।
तपाईँहरू आफै आएर यहाँ बोल्न सक्नुहुन्छ, हामी एकदम स्वागत गर्छौँ। हाम्रो यो समाचार कक्षमा हामी जसरी छलफल गर्छौँ त्यसै गरी तपाईँहरूलाई पनि यहाँ चाहिँ हामी स्वागत गर्छौँ।
त्यो अर्को कुरा भन्न चाहन्छु। र अब अर्को कुरा चाहिँ हाम्रा हरेक हामीले उठाएका विषयहरूमा तपाईँको एकदमै ताजा प्रतिक्रिया आओस्। त्यसले गर्दा हामी सबै ठाउँमा त पुग्न सक्दैनौँ, तर हामीले बोलेको भिडियो अथवा हाम्रो यो च्यानल त सबै ठाउँमा पुग्छ नि त, होइन?
हजुर
त्यो सबै ठाउँमा पुग्ने भएको कारणले त्यहाँबाट हामीलाई आयो भने त्यहाँको के के छ अवस्था भनेर हामी हेर्न सक्छौँ।
हजुर,
त्यस कारणले विदेशमा भएका साथीहरूले नेपालको यातायात व्यवस्थाको आफ्नो भोगाई व्यक्त गर्नुहोस् र त्यहाँ कस्तो यातायात व्यवस्था छ हामीलाई त्यो पनि भनिदिनु भयो भने होइन, यहाँ हामीले बुझाउन सजिलो हुन्छ।
सजिलो हुन्छ। हजुर
तपाईँहरू त्यसको भिडियो पठाउन चाहनुहुन्छ भने पनि पठाउनुहोस्। हाम्रो चाहिँ यो च्यानलमा चाहिँ हामीले त्यो इमेल ठेगानाहरू पनि त्यहाँ गरेका छौँ। त्यस कारण तपाईँहरूको र हाम्रो चाहिँ सम्बन्धलाई बलियो बनायो भने यातायात क्षेत्रको अहिले जुन अवस्था छ त्यसलाई फरक बनाउनको लागि हाम्रो पनि केही न केही भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, प्रयास हुनेछ, भूमिका। हजुर
सारमा यही हो भन्नुपर्ने कुरा। हामी निरन्तर अरू सामग्रीमा पनि भन्छौँ नै, तर अहिले चाहिँ हामीले यो जुन अहिले हामीले दर्शक यहाँ जो हेरिराख्नु भएको छ उहाँहरूसँग सम्बन्ध बनाउन चाहेका छौँ, त्यो सम्बन्ध चाहिँ उहाँहरूले पनि बराबर दिनुहोस्। हाम्रो चाहिँ यो हामी के भन्छौँ भने यो चाहिँ पब्लिक स्फेयरको रूपमा यसलाई विकास गर्न चाहन्छौँ भनेको यो तपाईँहरू पनि बराबर हामीले बोल्न सक्ने, हामीले जे जे दियौँ त्यो हेर्ने मात्रै होइन कि तपाईँहरूले के के दिनुपर्छ भनेर तपाईँहरूले पनि दिन सक्ने ठाउँको रूपमा यसलाई विकास गर्न खोजिरहेका छौँ, होइन?
हजुर,
हाम्रो प्रयत्न त्यो हुन्छ, तपाईँहरूले पनि त्यसमा चाहिँ साथ दिनुहोस् भन्ने नै हुन्छ अहिले।
हस् हस्, हुन्छ सर, धन्यवाद।
हस्, thank you so much Priya.
हस् सर।